भिडियो बनाएँ।
युट्युबमा हालिदिनु।
हेलो नमस्ते साथी हो, नमस्ते। यो चाहिँ मैले छोटो भिडियो चाहिँ फोहोरी भिडियो हालेको छु, किनकि बाटोमा ढल फुटेछ हामी काम गर्ने अगाडि नै। अनि यो चाडबाडको समयमा बाटो हिँड्नलाई अप्ठ्यारो भयो भन्ने कुरा भयो र सफा नगरी भएन भने मान्छे बोलाएर चाहिँ हामी चाहिँ सफा गर्न आएको छौँ। तर होटल व्यवसायीले यस्तो चम्चा सम्चा सबै फोहोर फालेछ है, हड्डी सिड्डी सबै हालेछ। यस्तो नगरिदिनुहोस्। यसो गर्दा चाहिँ बाटो जाम भएर चाहिँ हरेक कुरामा समस्या हुन्छ। बाटो हिँड्ने मान्छेलाई, गाडीहरूलाई, यता छरछिमेकीलाई सबै समस्या हुन्छ। त्यही कारण चाहिँ यो छोटो भिडियो होटलवालाहरूको लागि सन्देशको लागि मात्र हालेकै साथी हो। यो बाटो भएको जस्तो कहिले बनाइसिँदैन है, यस्तो छ दिमाग खराब यार। एक महिना भइसक्यो झन् हौ यस्तो गर्न थालेको। अब दसैँ सिद्धिएर तिहार पनि लाग्न लाग्यो, अब बाटो कहिले सुधार्ने यस्तो छ। डिक्की च्याउनु झल्दै हिँड्नु मैले डिक्की च्याउनु। म यो बाटोबाट पनि जान सक्छु, तर यो बाटो जान जाने छैन। मलाई यो बाटो गयो भने पर अलिकति पर्छ। त्यहाँ गयो भने मलाई भित्र आउनु जस्तो आउनुपर्छ। तर आएको कुन भित्र आउने पर पुग्नै पर्छ। आउन चाहिँ म मेन बाटो क्रस गरिसकेको छु। कति फास्ट मेन बाटो भेटिहालेँ नि। यो इन्डिया जाने पैसा लिनु। थोरै त छैन त है। के हो यार, झ्याप्पै ज्यान फुल्यो। म कुन बाटो छ भने थाहै भएन यार। यस्तो पनि हुन्छ। भिडियो बनाएँ।
युट्युबमा हालिदिनु।
मार्नै भए। जो भाइ, जो, जो, जो।
बोरा चाहियो, बोरा, बोरा, बोरा।
ए बा, तपाईँको बोरा होला एउटा बोरा। लु बोरा तान्नु भाइ, एउटा कहाँ उता, म कहाँ उता पौधा पुग्नु फेरि म। यस्तो फोहोर हालेर छ त, हेत, यो होटललाई कारवाही गर्नु पर्यो भएन।
बन्द गरिदिनु।
मैले हाल्नै भेटेको थिएँ।
छोटो भयो कि यहाँ चाहिँ छिर्नु खोज्छ।
पाइप त सुरङ्ग गयो त फेरि।
ठाउँ रहेन त्यहाँ छिर्छ मिसिन।
कहाँ छिर्छ यहाँ?
तलबाट छिर्छ होला।
अहिले त गाह्रो छ है।